नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रमुख प्रशिक्षकको जिम्मेवारी भारतीय उमेश पटवाललाई दिएको छ। यो जानकारी पत्रकार सम्मेलन मार्फत नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले गराएका छन्।
Reason behind it, उहाँले यहाँको माहौल बुझेको भएर नै होला। सो होपफुली अहिलेको लागि त I think
24 घण्टा अगाडि क्रिकेट कार्यक्रमको बारेमा मिडियालाई जानकारी गराइएको थियो, तर अन्तिम समयमा आयोजक समेत रहेको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टको अनुपस्थितिमा प्रशिक्षक उमेश पटवालसँग सम्झौता भने हुन सकेन।
एउटा म्याच जित्दैमा अब नेपाल क्रिकेट माथि पुग्नु भनेको एकदम दुर्भाग्यपूर्ण हो। म फेरि पनि भन्दै आएको छु, आउटसाइडबाट हेल्प चाहिन्छ, त्यो रिसोर्सेसहरू जति भयो त्यति राम्रो हो। त्यसको लागि चाहिँ आगामी दिनमा सबभन्दा
आईसीसीसँगको सहकार्यमा नेपाल क्रिकेट संघ क्यान निलम्बित भएको अवस्थामा राष्ट्रिय खेलकुद परिषदले यो सम्झौता गर्नुपर्ने थियो, तर अन्तिम समयमा सदस्य सचिव आफै अनुपस्थित हुँदा प्रशिक्षकको स्वागत निकै खल्लो बनेको छ। सम्झौता हुन सकेन भने पारस खड्काले मिडियासँग प्रशिक्षक उमेश पटवालको अन्तर्क्रिया गराएका छन्। सम्झौता हस्ताक्षर कार्यक्रमको लागि पटवाल बिहिबार नेपाल आइपुगेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै उनले नेपाली टिमलाई 2020 वर्ल्ड कपसम्म पुर्याउने लक्ष्य रहेको बताएका छन्।
रिजन बिहाइन्ड it, उहाँले यहाँको माहौल बुझेको भएर नै होला। सो होपफुली अहिलेको लागि त I think
नेपाल क्रिकेट संघ क्यान नहुँदा आफूलाई चुनौती हुने र यो चुनौतीको सामना गर्न तयार रहेको पनि उनले बताएका छन्।
एउटा म्याच जित्दैमा अब नेपाल क्रिकेट माथि पुग्नु भनेको एकदम दुर्भाग्यपूर्ण हो। म फेरि पनि भन्दै आएको छु,
उमेश पटवालसँगै कोचिङ स्टाफहरू के कति रहने यो भने अहिले कुनै जानकारी नभएको कप्तान पारस खड्काले बताएका छन्।
आउटसाइडबाट हेल्प चाहिन्छ, त्यो रिसोर्सेसहरू जति भयो त्यति राम्रो हो। त्यसको लागि चाहिँ आगामी दिनमा सबभन्दा।
नयाँ प्रशिक्षकको आगमनसँगै क्रिकेटमा उलटपुलट नहुने भए पनि यो सहकार्यले नेपाली क्रिकेटलाई अगाडि पुर्याउने कप्तान पारस खड्काले विश्वास व्यक्त गरेका छन्। यसअघि नेपालले युएई विरुद्ध ऐतिहासिक ओडीआई र टी20 श्रृङ्खला जित्दा उमेश पटवाल नेपाली टिमका ब्याटिङ कन्सल्ट्यान्टको रूपमा रहेका थिए। पछिल्लो समय भने जगत टमटाले नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रमुख प्रशिक्षकको जिम्मेवारी सम्हाल्दै आएका थिए। गण्डकी प्रदेशलाई 6 विकेटले पराजित गर्दै सशस्त्र प्रहरी बल एपीएफ एक खेल अगाडि नै प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। मूलपानी क्रिकेट मैदानमा भएको खेलमा पहिले ब्याटिङ गरेको गण्डकी प्रदेशले 41.2 ओभरमा सम्पूर्ण विकेट गुमाएर 125 रन बनाएको थियो। गण्डकीका कुनै पनि खेलाडी क्रिजमा टिक्न सकेनन्। दिपेश श्रेष्ठले सर्वाधिक 27 रन जोड्दा अन्य खेलाडी सस्तो रन रेटमै समेटेका थिए। बलिङमा भुवन कार्कीले सर्वाधिक 3 विकेट लिएका थिए। जवाफमा 126 रनको विजय लक्ष्य सशस्त्र प्रहरी बल एपीएफले 23 ओभरमा 4 विकेटको नोक्सानीमा पूरा गर्यो। एपीएफको जितमा शरद भेसावकरले अभिजित 35 रनको योगदान दिँदा प्रदीप सिंह एरीले 33 रन बनाएका थिए। यसरी 6 विकेटको जितसँगै एपीएफ एक खेल अगाडि नै प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। एपीएफको यो लगातार तेस्रो जित हो। यसैगरी टियु खेल मैदानमा भएको खेलमा प्रदेश नम्बर 1ले कर्णाली प्रदेशलाई 181को फराकिलो अन्तरमा पराजित गरेको छ। पहिले ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित 50 ओभरको खेलमा 8 विकेट गुमाई 228 रन बनाएको थियो। उसको लागि सिद्धान्त लोहनीले सर्वाधिक 63 रन जोडेका थिए। जवाफमा 229 रनको विजय लक्ष्य पछ्याएको कर्णाली प्रदेश 20.1 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 47 रनमा समेटेको थियो। कर्णाली प्रदेशलाई 47 रनको सस्तो रन रेटमा समेट्न पुष्प थापाले सर्वाधिक 6 विकेट लिए। उनले 9.1 ओभर बलिङ गर्दै एक मेडनसहित 19 रन खर्ची 6 विकेट छाडेका थिए। यसरी 181को फराकिलो अन्तरको जितसँगै प्रदेश नम्बर 1ले पहिलो जित निकालेको छ।